नमस्ते सबैजनालाई। आज आइतबारको दिन नेप्से अपडेट सँगसँगै तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र बजारमा आज भोल्युमसहित एकदमै राम्रो र्याली, एउटा राम्रो मुभ आएको देखिन्छ र अब चाहिँ हामीले के गर्ने, कस्तो स्ट्राटेजी बनाउने, के देखिन्छ अब टेक्निकली हेर्दा सबै सिनारियोबाट के देखिन्छ सबै आज हामी हेर्नेछौँ। र आजको हामी यो एसएस प्रोबाट चाहिँ यो मार्केटको कन्फिडेन्स लेभल चाहिँ कतिमा छ भनेर हामी चेक गर्दाखेरि कन्फिडेन्स लेभल अहिले हामी हेर्छौँ भने ट्याक्क 50को लेभलमा आएर बसेको रहेछ। भनेपछि अहिले के छ मार्केटमा 50-50को कन्डिसन देखाइरहेको छ। कन्फिडेन्स लेभल यहाँभन्दा धेरै माथि पनि छैन, धेरै तल पनि छैन, त्यस्तो धेरै हाई एक्सपेक्टेसन पनि छैन, धेरै लो एक्सपेक्टेसन पनि छैन। भनेपछि मार्केटको कन्फिडेन्स लेभल भनेको चाहिँ अहिले बराबर छ चाहिँ यहाँनिर देखिन्छ। र आजको हामी बजारमा हेर्छौँ भने आज एकदमै राम्रो भोल्युम आएको छ। लगभग कति अर्बको भोल्युम आएको छ आज, 9 अर्ब 20 करोडको भोल्युम आएको छ। एकदमै राम्रो भोल्युम आएको छ आज बजारमा। सुरुमा मार्केट खुलेदेखिबाट चाहिँ प्री ओपनमा चाहिँ पोजिटिभमा लगभग 12-13 अङ्कमा चाहिँ प्री ओपनमा ओपनिङ भएको थियो भने पछि के लेभलमा एउटा करेक्सन आयो, एउटा ग्याप फिल गर्यो। त्यसपछि के भयो त सुरुमा मार्केट अलिअलि झरेर चाहिँ लास्टमा के भयो त बढेर माथि गएर क्लोजिङ भएको छ। यो एकदमै राम्रो राम्रो हो हाम्रो लागि। र हामीले हिजो अस्ति के कुरा गरिरहेको थियौँ भने मार्केटमा के भइरहेको छ, यो ट्रेन लाइनहरू ब्रेकआउट भएको छ। सबभन्दा इम्पोर्टेन्ट भनेको यो ट्रेन लाइन थियो। यो ट्रेन लाइन के भयो, बजारले ब्रेकआउट गरेको छ। ट्रेन लाइन ब्रेकआउट गरिसकेपछि बजारमा एउटा राम्रो मुभ आउने चान्सेस धेरै हुन्छ भनेर हामीले सधैँ नै कुरा गरिरहेको थियौँ र मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ यो लेभल चाहिँ ब्रेकआउट गऱ्यो भने एउटा राम्रो मुभ आउन सक्छ भनेर भनेको थियौँ। यो लेभल ब्रेकआउट गरेको छ र भोल्युमको हामी एभरेज भोल्युम लगाएर हेर्छौँ भने एभरेज भोल्युमभन्दा माथि नै छ, एकदमै राम्रो एभरेज भोल्युम आएको छ। लगभग भोल्युममा हामी हेर्छौँ भने एभरेज भोल्युमभन्दा एभरेज लाइनभन्दा माथि छ, भोल्युमबाट हामी एकदमै पोजिटिभ छ। र अब चाहिँ हामीले के गर्नु पऱ्यो भने बाई हामीले हिजो अस्ति आजसम्म जे जे बाई गऱ्यौँ, अब हामीले के गर्नु पऱ्यो भने एकदमै स्ट्रङ होल्ड गर्नु पऱ्यो। किन होल्ड गर्नु पऱ्यो भन्दाखेरि सधैँ बाई हुँदैन नि त होइन, किनकि बाई गरिसकेपछि खातामा आउन कति दिन लाग्छ, 3 दिन लाग्छ र खातामा आउन्जेल चाहिँ के हुनसक्छ, करेक्सन आउने सम्भावना धेरै हुनसक्छ। त्यही भएर सधैँ बाई गर्नुभन्दा अब हामीले स्ट्रङ होल्ड गर्दा बेटर देखिन्छ होइन। र यदि बाई गरिहाल्यौँ भने पनि एकदमै लोमा भएको, एकदमै बटममा बढ्न लागेको स्टकहरूमा बाई गर्दा बेटर देखिन्छ। र अब चाहिँ हाम्रो बाई हुँदैन, हामीले हिजो अस्ति एकदमै राम्रो बाई गऱ्यौँ र आजसम्म पनि हामीले वेट एन्ड वाच नै गऱ्यौँ। आज पनि त्यस्तो खासै हामीले केही बाई गरेनौँ र हामीले बुधबार बिहिबार नै हाम्रो अलरेडी बाई भइसकेको थियो। त्यही भएर अब चाहिँ हामी वेट एन्ड वाचमै बस्नेछौँ। र हाम्रो अबको फर्स्ट टार्गेट भनेको 2680को लेभल छ। मैले यहाँनिर यो चार्ट पनि हालिदिएको थिएँ। यो लेभल यहाँबाट बिस्तारै राइज हुँदै 2680देखि 2700को लेभलसम्म चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ। यो लेभलसम्म चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ भनेर हामीले हिजो अस्तिदेखिबाट कुरा नै गरिरहेको थियौँ। र यदि यसलाई ब्रेकआउट गरिसकेपछि के हुन्छ त, बजारमा एउटा क्यारेक्टर चेन्ज गर्नेछ। त्यसपछि बजारले डाउ थ्योरी अनुसार के हुनसक्छ, बजारमा एउटा हाई राइज सिरिजमा जानेछ। यसरी एउटा lower low, lower high, lower low, lower high, lower low बनायो। त्यसपछि अब यो माथि 2680देखि 2700लाई ब्रेकआउट गर्यो भने यसरी एउटा हायर हाई बनाउनेछ। त्यसपछि हायर लो बनाएर यसरी माथि जाने चान्सेस धेरै छ। र जबसम्म 2680 भन्दा माथि क्लोजिङ हुँदैन, त जबसम्म 2680देखि 2700 भन्दा माथि सस्टेन हुँदैन, तबसम्म चाहिँ यो अपट्रेन्ड नै कन्फर्म हो भनेर चाहिँ हामी भन्न मिल्दैन। अलि कन्फिडेन्स लेभल आएको छैन होइन। अब के हुनु पऱ्यो, कन्फिडेन्स लेभल बिल्डअप हुनु पऱ्यो है। यो 2680को लेभललाई के गर्नु पऱ्यो, ब्रेकआउट गरेर सस्टेन हुनु पऱ्यो। अहिले 2631मा गएर क्लोजिङ भएको छ, आज 30 अङ्कले वृद्धि भएको छ। र के हुनु पऱ्यो, 2680को लेभललाई ब्रेकआउट गरेपछि बल्ल एउटा के हुन्छ, एउटा बजारले एउटा क्यारेक्टर चेन्ज गर्नेछ। त्यसै गरी आज हामी एकचोटि सेक्टर वाइज हेऱ्यौँ भने आज इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजारमा के भएको छ, यसरी एउटा higher high, higher low, higher high, higher low गर्दै बिचमा के लेभलमा करेक्सन आएको थियो, फेरि लास्टमा चाहिँ बढेर माथि नै गएर क्लोजिङ भएको छ। र हामी आजको सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङमा खासै मुभ आएको छैन, डेलन ब्याङ्कमा पनि आज खासै मुभ आएन। फाइनेन्समा एकदमै राम्रो र्याली आयो आज, किनकि फाइनेन्स इन्डेक्स सेलाइरहेको थियो। होटेल एन्ड टुरिज्ममा पनि हल्का मुभ आएको छ, हाइड्रो पावरमा पनि ठिकै मुभ आएको छ र हाइड्रो पावरमा हाई क्यापहरूमा खासै मुभ आएको छैन, मिड क्याप लो क्यापहरूमा मुभ आएको देखिन्छ। इन्भेस्टमेन्टमा ठिकै छ, लाइफ इन्सुरेन्समा आज एकदमै राम्रो र्याली आइरहेको छ, म्यानुफ्याक्चरिङ ठिकै छ, माइक्रो फाइनेन्समा पनि ठिकै नै मुभ आइरहेको छ, नन लाइफमा पनि त्यस्तो खासै मुभ आएको छैन, अदर्स इन्डेक्स पनि ठिकै छ, ट्रेडिङ इन्डेक्स चाहिँ आज रातोमा क्लोजिङ भएको हामी देख्न सक्छौँ। र आज बजारमा 205वटा कम्पनी बढेको देखिन्छ भने 42वटा कम्पनी चाहिँ आज घटेको रहेछ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा SL, BSL, GUFL, PMHPL, PPL, TPC, GMFIL, ULS, USLB, NABBC, Dordi, Crest यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ केकेएससी, एचपिपिएल, त्यसै गरी एनएमआइसी, त्यसै गरी जिबिआइएमई, एएलबिएचएल, एएनएलबी, एसएमबी यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ। आजको टप टर्नओभरमा चाहिँ UNHPL, BPCL, Radhi, NRN, SPDL, NRIC, NGPL, HRL, SDL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा UNHPL, NGPL, SPDL, PPL, सिल, BPCL, Radhi, AHPC देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ HBL, SPDL, UNHPL, HRL, Dordi, SDL, Radhi, PPL, BPCL, NLIC यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टप टोटल टर्नओभर चाहिँ 9 अर्ब 20 करोडको आज टोटल टर्नओभर आएको छ। एकदमै राम्रो आज भोल्युम आएको हामी देख्न सक्छौँ। एकदमै राम्रो भोल्युम आएको छ आज बजारमा, किनकि जब बजार बढ्दै जाँदा भोल्युम एकदमै राम्रो आउँछ, त्यसपछि बजारमा एउटा मोमेन्टम, एउटा प्लेयरहरूको चाहिँ इन्ट्री भयो भनेर हामीले के गर्न सक्छौँ, बुझ्न सक्छौँ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरू यत्रो मार्केट बढ्दा पनि तपाईँहरू स्टकहरू बढिरहेको छैन, एकदमै धेरै लसहरू मात्र गुमाइरहनु भएको छ, स्टकहरूले पर्फर्म गर्न सकिरहेको छैन, एकदमै लसहरू धेरै नै गुमाइरहनु भएको छ, पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ, एकदमै पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भइरहेको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले म्यासेज अथवा कलर चाहिँ हाम्रो प्रिमियम ग्रुप 3 महिना, 6 महिना, 1 वर्ष लाइफ टाइमको प्याकेजहरू तपाईँले लिएर चाहिँ ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। र ग्रुपमा जोइन भइसकेपछि तपाईँको पोर्टफोलियो म्यानेजमेन्ट हुनेछ। सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको पोर्टफोलियो म्यानेजमेन्ट हुनेछ। पोर्टफोलियोमा कस्तो स्टकहरू छ त्यसलाई चाहिँ हामी हेरेर long term, short term, mid टर्मलाई हामी स्टकहरू सेलेक्ट गरेर चाहिँ त्यसरी छुट्याउनेछौँ। र पोर्टफोलियोमा 50-60वटा स्टकहरू छ भने त्यसलाई घटाएर 10वटा 15वटामा लिएर आएर चाहिँ एकदमै तपाईँलाई एकदमै हेर्न सहज हुने वातावरण मिल्नेछ। र ग्रुपमा सबैजनाको म्यासेजहरू, च्याटहरू, चार्टहरू सेयरिङ हुनेछ, तपाईँहरूले धेरै कुराहरूको नलेज गेन गर्न सक्नुहुन्छ है त। र अबको मार्केटको यात्रा भनेको 2680को लेभल जुन हामीले कुरा गरिरहेको छौँ, 2680को लेभल एकदमै इम्पोर्टेन्ट छ। र आज अर्को कुरा चाहिँ जुन फिबोनाचीको थियो, फिबोनाचीको यो नन ट्रेडिङ जोन थियो, नन ट्रेडिङ जोनलाई पनि आज के गरेको छ, 0.3 जुन यो छ 0.236 यो लेभल आज ब्रेकआउट गरेको छ भने र अर्को 0.382 भनेको लगभग लगभग 2680को लेभलमा छ। र जहिले पनि एउटा मुभ आइसकेपछि 0.5देखि 0.6को लेभलसम्म चाहिँ जाने चान्सेस धेरै हुन्छ। पक्कै पनि एकचोटि यो लेभलसम्म ट्याप गरेर चाहिँ यसरी हायर लो बनाएर चाहिँ यसरी माथि जाने चान्सेस धेरै हुन्छ। र यदि 2680को लेभललाई ब्रेकआउट गरेन भने, यदि 2680को लेभललाई ब्रेकआउट गर्न सकेन भने चाहिँ फेरि के हुनसक्छ बजारमा, फेरि बजार चाहिँ तल आउने सम्भावना धेरै हुन्छ। त्यही भएर यो लेभललाई यसरी टच गरेर यसरी फल आएर यसरी माथि गयो भने ठिकै छ, र यदि यसलाई टच गरेर फेरि के गर्न सक्छ, यसरी एउटा लोवर लो नै फर्मेसन गर्न थाल्यो भने चाहिँ बजार फेरि अलिक तल आउने चान्सेस धेरै हुन्छ। त्यही भएर अब चाहिँ हामीले एकदमै याद गरेर विचार गरेर बाइसेलको डिसिजन लिनुपर्ने हुन्छ। यदि 2680देखि 2700को लेभललाई ब्रेकआउट गऱ्यो भने एकदमै कन्फर्मेसन भयो, अपट्रेन्ड कन्फर्मेसन भयो भनेर चाहिँ हामीले कन्फर्म गर्न सक्छौँ। र यदि यो लेभललाई ब्रेकआउट गर्न सकेन, यही लेभललाई चाहिँ टच गरेर तल आउन थाल्यो र तल आएर यो तलको हाम्रो सपोर्टहरू ब्रेक गऱ्यो भने चाहिँ फेरि के लेभलमा करेक्सन आउने सम्भावना धेरै हुन्छ। त्यही भएर हरेक कुराहरू हामीले हेरेर बाइसेलको डिसिजन लिनुपर्ने हुन्छ। कुनै पनि स्टक हामीले किन्दाखेरि स्टप लस सेट गरेर चाहिँ बाइसेलको डिसिजन लिन बेटर देखिन्छ। र हाम्रो फर्स्ट टार्गेट यही छँदैछ 2680को लेभल र 2680देखि 2780को, 2680देखि 2700को लेभल र त्यसलाई ब्रेकआउट गरिसकेपछि यो 2830को लेभल चाहिँ हाम्रो सेकेन्ड टार्गेट चाहिँ देखिनेछ है। अब हामी एकचोटि इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्दा के देखिन्छ, जस्तै हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड ब्रेकआउट गरिसकेको छ र मिडल ब्यान्ड ब्रेकआउट गरिसकेपछि एकचोटि अप्पर ब्यान्डसम्म जाने चान्सेस धेरै हुन्छ भनेर हामीले भनेका थियौँ। र अप्पर ब्यान्ड पनि यही छ, 2695देखि 2700 यही लेभल छ, जुन हाम्रो 2680देखि 2700को लेभल थियो त्यही लेभलमा चाहिँ के छ, अप्पर ब्यान्ड पनि त्यही लेभलमा छ भनेपछि एकचोटि यो लेभलसम्म चाहिँ जाने चान्सेस धेरै छ। त्यसै गरी हामी एमएसिडीबाट लगाएर हेरौँ, एमएसिडी हिस्टोग्राममा एकदमै स्ट्रङ हुँदै माथि गइरहेको छ। एमएसिडीले एकदमै राम्रो बाई सिग्नल दिइरहेको छ, एमएसिडीले राम्रो पर्फर्म गरिरहेको छ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ, आरएसआई लगाएर हामी हेर्छौँ भने आरएसआई 52को लेभलमा गएको छ, 60को लेभलमा ब्रेकआउट गऱ्यो भने अझै राम्रो मुभ आउनेछ आरएसआईमा। र त्यसै गरी हामी अर्को हेरौँ, त्यसै गरी हामी स्टक आरएसआई हेरौँ। स्टक आरएसआई हेर्दा के देखिन्छ, स्टक आरएसआई हेर्दाखेरि अहिलेसम्म सेल्स सिग्नल दिएको छैन, अहिलेसम्म स्टिल बाई सिग्नलै भ्यालिड छ स्ट्याटिस्टिक आरएसआईबाट हेर्दाखेरि। त्यसै गरी हामी अर्को हेरौँ, इचिमो क्लाउड लगाएर हेरौँ। इचिमो क्लाउड लगाएर हेर्दाखेरि के देखिन्छ, इचिमो क्लाउड लगाएर हामी हेर्छौँ भने के देखिन्छ, इचिमो क्लाउड लगाएर हेऱ्यौँ भने कन्भर्जन लाइनलाई ब्रेकआउट गरिसकेको छ र आज बेस लाइनलाई पनि ब्रेकआउट गरेको छ। यो एकदमै राम्रो कुरा हो। कन्भर्जन लाइन र बेस लाइनलाई ब्रेकआउट गर्नु भनेको एकदमै राम्रो हो। इचिमो क्लाउडबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ है त।
त्यसै गरी इन्डिकेटर वाइज हेर्छौँ भने सबै इन्डिकेटरले बाई सिग्नल दिइसकेको छ, फिबोनाचीदेखि लिएर सबै इन्डिकेटरले बाई सिग्नल दिइसकेको छ। पक्कै पनि बजारले एउटा राम्रो र्याली समात्न सक्ने चान्सेस एकदमै धेरै छ। र अब हामी जाउँ, यो मैले तपाईँलाई चार्ट हिजो नै हालिदिएको थिएँ यो चार्ट होइन, यहाँ यो लेभलसम्म चाहिँ एकचोटि टेस्ट गर्न सक्छ 2680 देखि 2700को लेभल र यो 2800को लेभल आसपासमा यही रेन्जबाट चाहिँ यो रेन्जसम्म चाहिँ एकचोटि जाने चान्सेस धेरै छ भनेर हामीले कुरा गरिरहेको थियो र अहिलेसम्म ठिकै छ, यही रेन्जसम्म जाने चान्सेस देखाइरहेको छ मार्केटले र भोल्युमहरू एकदमै राम्रो आइरहेको छ बजारमा, पक्कै पनि यो रेन्जसम्म जाने चान्सेस धेरै छ। र यदि हाम्रो फेसबुक पेजलाई फलो गर्नु भएको छैन भने हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ। हाम्रो YouTube channel Vijay smart traders, हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा जानुभयो भने चाहिँ यहाँनिर तलपट्टि डिस्क्रिप्सनको तलपट्टि चाहिँ मैले तपाईँलाई फेसबुक पेजको लिङ्क राखिदिएको छु, वाट्सएप लिङ्क, टेलिग्राम लिङ्कहरू राखिदिएको छु, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। र हाम्रो फेसबुक पेजलाई फलो गर्नुभयो भने मैले तपाईँलाई वाचलिस्ट पनि हालिदिएको थिएँ, अदर्स इन्डेक्सको हालिदिएको थिएँ मैले तपाईँलाई बेस्ट वाचलिस्ट भनेर हिजो लगभग 3 बजे बेलुकाको 3 सवा 3 बजे हालेको थिएँ। यो चाहिँ मैले लगभग क्रेस्टको प्योर इनर्जीको हालेको थिएँ। आज प्योर इनर्जीमा राम्रो मुभ आएको छ। वाचलिस्टहरू पनि मैले तपाईँलाई हालिदिरहेको छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ। र अब हामी जाउँ, तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। एसएमएचएल र एकेपिएलको एनालाइसिस गरिदिनु पऱ्यो भन्नुभएको छ। एसएमएचएल र एकेपिएल हेर्नु भएको छ। एसएमएचएलको हामी हेर्छौँ भने एसएमएचएल चाहिँ लगभग एकचोटि यो लेभलसम्म जाने चान्सेस धेरै छ। यो लेभल जुन हाम्रो पहिलाको माइनर रेजिस्टेन्स लेभल छ, यो लेभलसम्म एकचोटि 960को लेभल है, यो 960को लेभलसम्म गएर चाहिँ एउटा सप्लाई आउन सक्ने चान्सेस धेरै छ, प्रफिट बुकिङको लागि हेर्न सक्नुहुन्छ है त। त्यसै गरी एकेपिएल हेरौँ। एकेपिएल हामी हेर्छौँ भने एकेपिएलमा के देखिन्छ, एकेपिएलमा हामी हेर्छौँ भने एकेपिएलमा पनि आज एकदम राम्रो मुभ आएको छ है। एकेपिएलमा पनि लगभग ट्रेन लाइनहरू ब्रेकआउट भएको छ, यो ट्रेन लाइनहरू सबै ब्रेकआउट भएको छ, एकदमै राम्रो मुभ आएको छ। र एकेपिएलको अहिलेको लागि हामी हेर्छौँ भने एउटा माइनर रेजिस्टेन्स लेभल यहाँनिर छ, यो लेभललाई एकचोटि ट्याप गर्न सक्छ। लगभग तपाईँको 265को लेभल छ, 265 ब्रेक गऱ्यो भने चाहिँ तपाईँले 275को लेभल, 265देखि 75को लेभलसम्म चाहिँ एकचोटि गएर चाहिँ प्रफिट बुकिङ आउने चान्सेस धेरै छ है त। प्योरको सेल टार्गेट भन्नुभएको छ, ठिकै छ, मैले तपाईँलाई प्योरको वाचलिस्ट राखिदिएको छु। प्योरको सेल टार्गेट हामी हेर्छौँ भने प्योरको सेल टार्गेट है, प्योरले यो लेभल आज ब्रेकआउट गरेको छ, एकदमै राम्रो, यो लेभल भोल्युमसहित ब्रेकआउट गरेको छ होइन। प्योरको सेलिङ टार्गेट अहिलेको लागि हामी हेर्छौँ भने लगभग तपाईँले यो लेभल एकचोटि टेस्ट गर्न सक्छ है, लगभग यो लेभलसम्म एकचोटि जाने चान्सेस धेरै छ। यो लेभल भनेको 960को लेभलसम्म चाहिँ एकचोटि जाने चान्सेस धेरै छ। यहाँसम्म नगए पनि तपाईँको यो लेभलसम्म चाहिँ एकचोटि पक्कै पनि जानेछ है। यो लेभल भनेको लगभग 880को लेभलसम्म चाहिँ हामीले फर्स्ट टार्गेट सेट गर्न सक्छौँ भने त्यसपछि 960को लेभलसम्म चाहिँ जाने देखिन्छ है त। जियुएफएल सेल टार्गेट भन्नुभएको छ, जियुएफएल हेरौँ एकचोटि हामी। जियुएफएल हामी हेर्छौँ भने जियुएफएल आज एकदमै राम्रो मुभ आएको छ, 10% लागेको छ। जियुएफएल तपाईँले यो लेभलतिर एकचोटि है, यो लेभलतिर चाहिँ प्रफिट बुकिङको लागि हेर्न सक्नुहुन्छ 560को लेभलतिर है। यदि यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ तपाईँको यो लेभलसम्म चाहिँ जान सक्छ। यो लेभल भनेको तपाईँको 600को लेभलसम्म चाहिँ जाने देखिन्छ है त। एनजिपिएलको टार्गेट एनालाइसिस भन्नुभएको छ, एनजिपिएल हेरौँ एकचोटि हामी, एनजिपिएलको टार्गेट एनालाइसिस भन्नुभएको छ। एनजिपिएल हामी हेर्छौँ भने एनजिपिएलको माइनर रेसिस्टेन्स भनेको यही लेभल छ। यो लेभल भनेको माइनर रेसिस्टेन्स हो जुन भोलि ब्रेक गर्न सक्छ। 400को लेभल, 400को लेभल ब्रेक गर्यो भने चाहिँ एकचोटि यो 420को लेभलसम्म चाहिँ जान सक्छ। यो 420को लेभलसम्म चाहिँ एकचोटि जान सक्छ है। आज यही रेसिस्टेन्स लेभलमा गएर चाहिँ एउटा डोजी क्यान्डल फर्मेसन गरेको छ, भोलि याद गर्न सक्नुहुन्छ है। रिदिको सेल टार्गेट भन्नुभएको छ, रिदिको सेल टार्गेट हेरौँ एकचोटि हामी। रिदिको हामी सेल टार्गेट हेर्छौँ भने रिदिको सेल टार्गेट अहिलेको लागि यो लेभल चाहिँ एउटा माइनर रेसिस्टेन्स लेभल भनेको यो लेभल छ। तपाईँले यो लेभलमा गएर एकचोटि हेर्न सक्नुहुन्छ, 250देखि 55को लेभल छ। यहाँनिर गएर चाहिँ एकचोटि प्रफिट बुकिङ आउन सक्छ है। यो लेभल चाहिँ याद गर्नु पऱ्यो है। एमइएचएल र एमएससिएलको सेलिङ भन्नुभएको छ, एमइएचएल र एमएससिएल भन्नुभएको छ। एमइएचएल हामी हेर्छौँ भने एमइएचएलमा पनि बिस्तारै मुभ आइरहेको छ। यो लेभल एकचोटि ट्याप गर्न सक्छ है। यो लेभल चाहिँ एकचोटि तपाईँले याद गर्नु पऱ्यो, 450को लेभल है। 450को लेभल एकचोटि यो लेभलसम्म चाहिँ पक्कै जाने चान्सेस धेरै छ है। 450को लेभल तपाईँले याद गर्नु होला। र एमएचसिएल भन्नुभएको छ, एमएससिएलमा एकदम राम्रो मुभ आएको छ है। एमएससिएल हामी हेर्छौँ भने एमएससिएलमा राम्रो मुभ आइरहेको छ, भोल्युम पनि राम्रो आइरहेको छ है। एमएससिएलको तपाईँले फर्स्ट टार्गेट भनेको यो जुन अघिल्लो हाम्रो रिसेन्ट आइ छ, लगभग तपाईँले 440देखि 450को लेभल छ, यो लेभलसम्म चाहिँ एकचोटि याद गर्नु होला। यो लेभल चाहिँ याद गर्नु होला। अब यो ट्रेन लाइनहरू ब्रेक हुन लागेको छ होइन। ट्रेन लाइनहरू लगभग के भएको छ, लगभग ब्रेक भएको जस्तो देखिन्छ, ट्रेन लाइनहरू ब्रेक भएको छ, पक्कै पनि यसमा पनि राम्रै मुभ आउने देखिन्छ है।
सिएचसिएल एन्ड केबिएल होल्ड गर्दा होला कि सेल गरेर सिफ्ट गर्नुपर्छ? होल्डै हो नि सर अहिलेको लागि है। अब मार्केटमा मुभ आइरहेको छ होइन, ब्याङ्कमा बिस्तारै मुभ आउँछ, ब्याङ्कमा त्यस्तो खासै धेरै मुभ आएको छैन। सिएचसिएल चिलीमा हामी हेर्छौँ भने सिएचएल हामी हेर्छौँ भने सिएचएलमा के देखिन्छ, चिलीमा ठिकै नै देखिरहेको छ, एउटै रेन्जमा खेलिरहेको छ, बिस्तारै मुभ आउन खोजिरहेको छ। सिएचएलले यो लेभललाई मात्र ब्रेकआउट गर्यो भने यसमा एउटा राम्रो मुभ आउँछ है। 520को लेभल, 520को लेभललाई ब्रेकआउट गर्यो भने चाहिँ 580सम्म सजिलै जान सक्छ यो लेभलसम्म है। 520को लेभललाई ब्रेकआउट गर्यो भने 580को लेभलसम्म चाहिँ जाने देखिन्छ। दोर्दी एन्ड एचडिएचपिसी भन्नुभएको छ। एचडिएचपिसी त एकदमै सस्तो छ, यसमा रिस्क एकदमै कम छ, आत्तिनै पर्दैन होइन। एचडिएचपिसी एकदमै सस्तो छ। दोर्दी हामी हेऱ्यौँ भने दोर्दी हेऱ्यौँ भने दोर्दीमा एउटा एकदमै राम्रो मुभ आएको छ, एकदमै धेरै घटिसकेको थियो। अब यसले एउटा क्यारेक्टर चेन्ज गरेको छ, यो लेभललाई ब्रेकआउट गरेको छ। पक्कै पनि अब एउटा करेक्सन आयो भने चाहिँ तपाईँले करेक्सनमा फेरि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। अब यो ग्याप फिल गर्न गएको थियो, यो ग्याप फिल गरेर आज एउटा फल आएको छ भनेपछि अब यदि यसमा एउटा करेक्सन आइहाल्यो भने पनि तपाईँले बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यो लेभलतिर टेस्ट गर्न आयो भने चाहिँ बेस्ट इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। बिस्तारै तपाईँले 50% चाहिँ सेलिङ साइडको लागि हेर्न सक्नुहुन्छ है। एसएचएलबी लो क्याप फन्डामेन्टल राम्रो लिँदा कस्तो होला भन्नुभएको छ। एसएचएलबी हेरौँ एकचोटि हामी। एसएचएलबी राम्रै छ सर है, अब माइक्रो फाइनेन्स हो होइन, माइक्रो फाइनेन्समा अब बिस्तारै मुभ आइरहेको छ। अब यो लेभल एउटा रेजिस्टेन्स लेभल थियो, माइनर रेजिस्टेन्स लेभल, यो लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ तपाईँको यो लेभललाई चाहिँ यो लेभलसम्म चाहिँ टेस्ट गर्न सक्छ, 2100को लेभलसम्म चाहिँ जाने देखिन्छ है त। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा, पोर्टफोलियोमा भएको कुनै पनि स्टकहरूको बारेमा सोध्न मन छ अथवा एकदमै धेरै लसहरू भएको स्टकहरू छ, सिफ्ट गर्न मन छ भने चाहिँ तपाईँले यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र अब हामी जाउँ बजारको एनालाइसिस गर्दाखेरि हामीले कुरा गरि नै हाल्यौँ, ट्रेन्ड लाइनहरू ब्रेकआउट भएको छ। फर्स्ट टार्गेट हाम्रो 2680 देखि 2700को लेभल छ, सेकेन्ड टार्गेट यो लेभल छँदैछ। अब हामी एकचोटि हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टर धेरैजनाले सोध्नु भएको छ, हाइड्रो सेक्टरमा चाहिँ कस्तो मोमेन्टम आउन सक्छ होइन, त्यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो। धेरैजनाको चाहिँ हाइड्रो सेक्टरमा एकदमै देखिरहेको छ, धेरैजनाले चाहिँ हाइड्रो सेक्टरमा सोधिरहनु भएको थियो होइन। अब हाइड्रो सेक्टरमा हामी हेर्छौँ भने हाइड्रो सेक्टरको यो लेभल एकदमै इम्पोर्टेन्ट लेभल भनेको यो लेभल छ है। यो लेभल भनेको के थियो त, एकदमै इम्पोर्टेन्ट लेभल छ, लगभग 3500को लेभल। भोलि यो लेभललाई एकचोटि टेस्ट गर्न सक्छ, किनकि यहाँ के भएको छ त हाइड्रो सेक्टरमा हामी हेर्छौँ भने यसरी एउटा लोवर लो फर्मेसन भयो, लोवर हाई फर्मेसन भयो, लोवर लो फर्मेसन भयो, लोवर हाई फर्मेसन भयो, फेरि लोवर लो फर्मेसन भयो र अब यो माथि जाँदाखेरि यो हाम्रो माइनर रेजिस्टेन्स लेभल छ, यो लेभललाई एकचोटि टेस्ट गर्न सक्छ। यो लेभललाई कि त ब्रेकआउट गर्नु पऱ्यो कि त टेस्ट गर्नु पऱ्यो। यदि ब्रेकआउट गऱ्यो भने एकदमै राम्रो, फेरि एउटा हायर लो बनाउन आउनेछ होइन, हायर लो बनाएर यसरी माथि जानेछ। अब यो लेभल चाहिँ हामीले एकदमै वाच गर्नु पऱ्यो है हाइड्रो सेक्टरमा। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्समा आज एकदमै राम्रो मुभ आएको छ। फाइनेन्समा आज एकदमै राम्रो मुभ आएको छ। फाइनेन्सले अब भोलि यो लेभललाई के गर्छ हामीले त्यो याद गर्नु पऱ्यो। भोल्युम पनि एकदम राम्रो आएको छ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने एकदमै राम्रो। भोलि लगभग यो कतिको लेभल छ, 2440को लेभल, 2440को लेभललाई ब्रेकआउट गऱ्यो भने फाइनेन्स एकदमै राम्रो। त्यसै गरी हामी डेलोन ब्याङ्क हेरौँ। डेलोन ब्याङ्कमा के देखिन्छ? डेलोन ब्याङ्क हेर्छौँ भने डेलोन ब्याङ्कमा आज खासै मुभ आएन, भोल्युम पनि खासै आएन है। डेलोन ब्याङ्कको पनि लगभग यो लेभल छ जुन माइनर रेजिस्टेन्स लेभल, यो लेभल हामीले वाच गर्नु पऱ्यो, 5800को लेभल होइन। बिस्तारै हामीले के गर्नु पऱ्यो भने नेप्सेको यो रेजिस्टेन्स लेभललाई के गर्छ भन्ने कुरा हामीले याद गर्नु पऱ्यो। त्यसपछि बल्ल हामीले सेलिङ साइडको लागि हेर्नु पऱ्यो। र ठिकै छ, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने चाहिँ नलजाइकन आफ्नो स्टकहरूको बारेमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म त्यसको सबै डिटेल्समा एनालाइसिस गरेर त्यसलाई सर्ट टर्मको लागि राख्ने कि मिड टर्मको लागि राख्ने कि त्यसलाई सिफ्ट गर्ने सबै कुराहरू तपाईँलाई म भनिदिनेछु। र एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र एकदमै धेरै पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भएको छ भने चाहिँ तपाईँले मेरो यो वाट्सएप नम्बर छ, यसमा तपाईँले मलाई म्यासेज अथवा कलर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। पक्कै पनि यसमा जोडिसकेपछि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँले मलाई म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ र त्यसमा पोर्टफोलियो म्यानेज गर्न पक्कै पनि एकदमै हेल्पफुल हुनेछ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते एभ्रिवान।